सम्पूर्णमा जय मसीह। जिवनको लागि सत्यता दैनिक उपास्ना पुस्तक गस्पल पब्लिकेसनद्वारा प्रकाशित भएको आजको शीर्षक रहेको छ परमेश्वरद्वारा चुनिएका। आज वैशाख 8 गते सोमबार अप्रेल 21 तारिक। आजको खण्ड रहेको छ एफिसी 1:4-6। यहाँ यस प्रकारले लेखेको छ, उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। विलियम शेक्सपियरको the merchant of भेनिसमा पोर्टिया भन्ने पात्रले लेखकको दया र क्षमाका सिद्धान्तहरूप्रति सम्मानलाई चित्रण गर्ने भाषण गर्छन्। न्याय तपाईको माग हो, तर न्यायको क्रममा हामीमध्ये कोहीले पनि मुक्ति देख्दैनौँ। त्यसैले हामी दयाको लागि बिन्ती गर्छौँ। चुनावको सिद्धान्तलाई विचार गर्दा परमेश्वरले हामीलाई धर्मसन्तान बनाउनु हुने कुरा पूर्वनिर्धारित थियो। अब हामीले सोध्ने प्रश्न परमेश्वरले सबैलाई किन चुन्नुहुन्न भन्ने भन्दा पनि उहाँले किन कोहीलाई कृपा देखाउन चाहनुहुन्छ भन्ने हुनुपर्छ। सत्य यो हो कि यदि परमेश्वरले कृपा नगरी न्याय मात्र गर्नुभएको भए हामी सबैजना न्यायको भागीदार हुने थियो, किनकि हाम्रो पाप यसैको योग्य छ। तर पनि हामी प्रतिको उहाँको प्रेमद्वारा उहाँले हामीलाई कृपा गर्ने इच्छा गर्नुभयो, ताकि कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। हामीमा केही कुरा भएको कारण उहाँले हामीलाई चुन्नु भएको होइन, जुन हामी आफैमा गर्व गर्ने कारण हुन सक्छ, तर उहाँमा रहेको प्रेमको कारण उहाँले हामीलाई चुन्नु भएको हो। यसले हामीलाई उहाँको प्रशंसा र आराधना गर्नलाई प्रेरित गर्नुपर्छ। चुनाव सम्बन्धी बुझाइले हामी क्रिस्चियनहरूलाई आफ्नो पाप अझ गम्भीरतापूर्वक लिने बनाउँछ, किनकि उहाँले हामीलाई चुन्नुको उद्देश्य भनेको नै हामी उहाँको अगाडि पवित्र र निर्दोष हुनु हो। अर्को शब्दमा भन्नुपर्दा हामी पवित्र भएको कारण होइन, तर पवित्र हुन सकौँ भनेर उहाँले हामीलाई चुन्नुभयो। तर यदि परमेश्वरको चुनावको प्रेमले हामीलाई हाम्रो आफ्नै तरिकामा जिउने बनाउँछ भने त्यहाँ ठूलो समस्या हुन्छ। वास्तवमा कसैले मुक्तिको घोषणा गर्छ तर पापमा निरन्तर जिरहन्छ भने उसले परमेश्वर वा उहाँको सुसमाचारलाई नै बुझेको छैन भन्ने कुरा स्पष्टसँग देखाइरहेको हुन्छ। यसको विपरीत हामी परमेश्वरद्वारा चुनिएका छौँ, उहाँको निम्ति अलग गरिएका छौँ र पवित्र आत्माद्वारा हाम्रो सेवा गरिएको छ भन्ने कुराको प्रमाण उहाँको पुत्रको स्वरूपमा हामी बढ्दै गएको कुरामा देखिन्छ। नैतिक शुद्धतामा वृद्धि हुनु भनेको येशू ख्रीष्टप्रतिको गहिरो भक्तिको संकेत हो। परमेश्वरको चुनावको प्रेमप्रति भएको साँचो चासो र आश्चर्यताले हामीलाई येशूको स्वरूपमा वृद्धि गराउँछ। यी कुरालाई राम्रोसँग बुझेका मानिसहरूको जीवनमा हामी के देख्ने आशा गर्न सक्छौँ? पक्कै हामीले उनीहरूको जीवनमा बहादुरी नभएको कुरा, आफू केन्द्रित कुराकानी वा क्रिस्चियन विश्वासप्रतिको खोक्रो प्रतिरक्षा अपेक्षा गर्दैनौँ, तर हामी उनीहरू नम्रतामा वृद्धि भइरहेको, उनीहरूको कुराकानी आफूमा भन्दा बढी ख्रीष्टमा केन्द्रित भइरहेको र आनन्द र बलिदानको जीवन जिरहेको देख्छौँ। यो कुरा तपाईँको जीवनमा सिद्ध रूपमा होइन, तर वृद्धि भइरहेको हुन सक्छ र हुनुपर्छ, र त्यो कुरा तपाईँमा त्यो हदसम्म वृद्धि हुनेछ जुन हदसम्म तपाईँले आफैलाई श्रद्धाको भावसँग यसरी भन्नुहुन्छ, मैले उहाँलाई चुनेको होइन, तर उहाँले मलाई चुन्नु भएको हो। तपाईँको आजको दिन आशिषमय भएको होस्। जय मसीह।